अध्याय 10, अन्धकारको राज्यलाई असफल पार्न बाइबल अनुसार प्रार्थना गर्नु। अन्य भाषाहरूमा प्रार्थना गरेर स्वर्गीय स्थानहरूमा रहेका शैतान विरुद्ध युद्ध गर्ने कुरा बाइबल विपरीत छ। यसरी हामीले शैतानको गढ तोड्ने प्रयास गर्नु हुँदैन। यदि यसो हो भने हाम्रा सहर तथा राष्ट्रहरूमा परिवर्तन ल्याउन हामीले कसरी प्रार्थना गर्न सक्छौँ त? सर्वप्रथम ख्रीष्टको देहले बुझ्नै पर्ने कुरा के हो भने मानिसहरूको जीवनमा विस्तार हुने र वृद्धि भएर जाने परमेश्वरको वचन मात्र हो। यदि प्रार्थनाद्वारा तयार गरिएको र वचन तथा पवित्र आत्माद्वारा सुनिश्चित जमिनमा रोपिएको छ भने परमेश्वरको वचन कुनै पनि परिस्थितिमा बढ्न सक्छ र कुनै पनि परिस्थिति, कुनै पनि भूत आत्मा वा मानिसको जीवन अथवा कुनै पनि राष्ट्रमाथि रहेको शैतानको सामर्थ्य माथि हाबी हुन सक्छ। प्रार्थना र वचनद्वारा सफल पार्नु, फल फलाउनु। एकजना महान जागृतिवादी अगुवाले एकपटक भने, जसरी एउटा किसानका लागि बालीको फसल कुनै अलौकिक कुरा होइन, त्यसरी नै विश्वासीहरूका लागि जागृति कुनै अलौकिक कुरा होइनन्। उनले भन्न खोजेको कुरा यो हो, बिउ छर्ने अनि फसल कटनी गर्ने सिद्धान्त स्वाभाविक र आत्मिक दुवै क्षेत्रमा लागू हुन्छ। फसल वा फल कुनै कुरा बिना त्यत्तिकै तयार हुँदैन। त्यो रातारात हुने कुरा पनि होइन। किसानले खेत तयार गर्छ र उक्त खेतमा बिउ छर्ने रोप्ने काम गर्छ अनि वर्षाले बालीलाई बढाउँछ, अन्त बाली कटनीका निम्ति तयार हुन्छ। सुसमाचार ग्रहण गर्न तयार रहेका मानिसहरूलाई बाइबलले आत्मिक फसल भनेको छ। मत्तीको पुस्तक 9 अध्याय त्यसको 38 पद अनुसार। अनि बाइबलले अन्धकारको राज्यबाट मानिसहरूलाई बाहिर ल्याएर ज्योतिको राज्यमा कसरी प्रवेश गराउने भनेर सिकाएको छ। स्वाभाविक क्षेत्रमा कुनै पनि बाली बिउबाट उत्पन्न हुन्छ, तर बिउ रोप्नु अघि जमिन तयार गरिएको हुनुपर्छ। बिउ रोपिसकेपछि फसल तयार गर्न त्यसलाई पानीले सिंचित गर्नुपर्छ। आत्मिक क्षेत्रमा पनि त्यही कुरा लागू हुन्छ। आत्मिक रूपमा पवित्र शास्त्र अनुसार प्रार्थना गरेर हामी मानिसहरूको हृदयको जमिन तयार गर्छौँ अनि परमेश्वरको वचनको अविनाशी बिउ त्यस जमिनमाथि रोपिन्छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 23 वचन अनुसारको वचनको प्रचारद्वारा मानिसहरूको हृदयमा परमेश्वरको वचन रोपिन्छ, किनभने वचनले मात्र मानिसहरूलाई शैतानको प्रभुत्वबाट छुटकारा दिनका लागि उनीहरूको हृदयलाई ज्योतिमय पार्ने काम गर्छ। भजनसङ्ग्रह 119 को 130 जब हामी हेर्छौँ, अविनाशी वचन प्रचार गर्ने वा मानिसहरूको हृदयमा रोपिने र शैतानमाथिको प्रभुत्व येशू ख्रीष्टको विजयको बारेमा मानिसहरूलाई भन्ने काम हरेक विश्वासीको हो। यो काम केवल प्रचारकहरूको मात्र होइन, किनभने प्रभु येशूले भन्नुभयो, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ। मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा विश्वासीहरू माथिको प्रभुत्वबाट प्रभु येशूले शैतानलाई पराजित गरेर च्युत गरिसक्नु भएको छ। तर अब विश्वासीहरू गएर सारा मानिसहरूलाई यो सुसमाचार सुनाउनु आवश्यक छ। यसको अतिरिक्त प्रभु येशूले विश्वासीहरूलाई सारा जगतमा गएर उहाँको सुसमाचार प्रचार गर्ने अनि वचनको शिक्षा दिने महान आज्ञा दिनुभएको छ। उहाँले यसो भन्नु भएन, यसकारण जाऊ र सबै देशमाथि रहेका भूत आत्माहरूको गढलाई तोड्नका निम्ति प्रार्थना गर। यदि विश्वासीहरूले फसलका निम्ति मात्र प्रार्थना गरे तर कसैले वचनको बिउ रोप्ने काम गरेन भने आत्माको फलको कटनी कहिल्यै हुने छैन। शैतानको अधिकार बाहिर कोही पनि आउन सक्ने छैन। शैतानको अधीनताबाट कोही पनि बाहिर आउन सक्ने छैन। कुनै व्यक्तिले बाली कटनीका निम्ति पुरा सालभरि प्रार्थना गर्न सक्छ, तर यदि ऊ बाहिर निस्केर आफ्नो खेतमा बिउ रोप्ने काम गर्दैन भने फसलको समयमा रित्तो हात घर फर्किनेछ। बिउ कति उत्तम छ वा जमिन कति तयार गरिएको छ भन्ने कुरामा म ध्यान दिन्न। जबसम्म त्यहाँ वर्षा हुँदैन वा पानी सिंचित हुँदैन, त्यहाँ कुनै बाली हुने छैन, भएको बाली पनि बढ्ने छैन। बाइबलमा पानीलाई वचन र पवित्र आत्मा दुवैको प्रकारमा प्रकारका रूपमा लिएको छ। किसानले अघिल्लो र पछिल्लो झरी न परुन्जेलसम्म पुरा धैर्यसाथ पृथ्वीको अमूल्य फल प्राप्त गर्न पर्खिन्छ भनी याकूब 5 अध्याय त्यसको 7 पदमा बताइएको छ। यो पदमा उल्लेख भएको झरीले पवित्र आत्माको एक प्रकारलाई जनाएको छ। अनि जकरियाको पुस्तक 10 अध्याय त्यसको 1 पदमा बाइबलले हामीलाई प्रभुसँग वर्षाको माग गर्न सुझाव दिएको छ। पवित्र आत्माको वर्षा वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग। परमेश्वरको वचनको बिउ रोप्नका लागि जमिन तयार गर्न सबै राष्ट्रहरूमाथि पवित्र आत्माको वर्षा होस् भनी हामी प्रार्थना गर्न सक्छौँ। तर त्यसपछि सुसमाचार प्रचार गर्नका निम्ति कोही न कोही जानै पर्छ ताकि मानिसहरू स्वतन्त्र हुन सकुन्। परमेश्वरको वचनले मात्र मानिसहरूलाई स्वतन्त्र बनाउन सक्छ। यूहन्ना 8:32 पदले भन्छ, राष्ट्र परिवर्तन गर्ने बाइबलीय तरिका यो हो। तपाईँ राष्ट्रहरूमाथि भएका शैतानहरूका गठको सामना अरू तरिकाद्वारा गर्न सक्नुहुन्न। परमेश्वरको वचन अनुसार प्रार्थना गरेर कहिल्यै नष्ट नहुने परमेश्वरको वचनको बिउ रोपेर मात्र हामी तिनीहरूको सामना गर्न सक्छौँ। मानिसहरूको हृदयमा रोपिएको वचनको बिउ बढोस् भनेर हरेक राष्ट्रमाथि पवित्र आत्माको वर्षा होस् भनी प्रार्थना गर्नु वचनसम्मत छ। वचन अन्धकारको राज्यको गढ तोड्नका निम्ति प्रार्थना गर्ने तरिका, अर्को तरिका फसलका प्रभुलाई प्रार्थना गरेर आफ्ना फसलका खेतालाहरू पठाइ माग्नु हो। मत्तीको पुस्तक 9 अध्याय अनि त्यसको 38 पद। फसल जतिसुकै राम्ररी पाकेको भए पनि त्यसलाई समयमै काट्ने अनि भेला गरेर थन्क्याउने खेतालाहरू भएनन् भने पृथ्वीको अमूल्य बाली थन्क्याउने काम कहिल्यै हुने छैन। त्यसकारण प्रभुलाई पवित्र आत्माको वर्षा पठाइ माग्न निरन्तर प्रार्थना गरिरहनुहोस्। मानिसहरूलाई वचन प्रचार गरिरहनुहोस् र खेतालाहरू फसल भएको स्थानसम्म जाउन् भनी निरन्तर प्रार्थना गरिरहनुहोस्। त्यसपछि आत्माहरूको कटनी हुनेछ। मानिसहरू परमेश्वरको राज्यमा आउनेछन्। बाइबलीय तरिकाबाट सहर तथा राष्ट्रहरू परिवर्तन गर्ने मार्ग यही हो अनि यो ठोस रूपमा परमेश्वरको वचनमा आधारित भएकाले परमेश्वरले निश्चय नै वृद्धि दिनुहुनेछ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्याय अनि त्यसको 3 अध्याय त्यसको 6 पद। प्रार्थनाद्वारा जमिन तयार गर्नु। विश्वासीहरूले संसारका निम्ति प्रार्थना गर्दा उनीहरूको प्राथमिक लक्ष्य मानिसहरूको जीवनमा परमेश्वरको वचन फैलियोस् वा बढेर जाओस् भन्ने हुनुपर्छ। यदि विश्वासीहरूले बाइबलीय तरिका विपरीत प्रार्थना गर्न छोडेर बाइबलीय तरिका विपरीत प्रार्थना गर्न छोडेर परमेश्वरको वचन अनुसार प्रभावकारी ढङ्गले प्रार्थना गर्ने हो भने सहर तथा राष्ट्रहरूमाथि शैतानका सबै रणनीतिहरू विफल हुनेछन् र यस पृथ्वीमा परमेश्वरको इच्छा ठुलो मापनमा पुरा हुनेछ। जागृतिका निम्ति प्रार्थना गर्नाले अन्धकारपछि धकेलिन्छ र हाम्रा सहर र राष्ट्रहरूमा परिवर्तन ल्याउन मद्दत गर्छ। जागृति महान अगुवा चार्ल्स फिन्नीको सेवकाई निहाल्दा वचनमा आधारित वचनद्वारा प्रार्थनाद्वारा जागृतिका निम्ति कसरी बाटो तयार गर्न सकिन्छ भनेर जान्न सकिन्छ। चार्ल्स फिन्नीले सहरै पछि जागृति ल्याए। कहिलेकाहीँ उनी आएर प्रचार गर्दा करिब करिब पुरै सहरले उद्धार पाउँथ्यो। त्यो अन्धकारको राज्यमाथिको कब्जा थियो। मण्डली इतिहासका प्रायजसो अध्येता यो कुरामा सहमत छन् कि प्रेरित पावलपछि सबैभन्दा धेरै आत्मा जित्ने व्यक्ति चार्ल्स फिन्नी नै थिए। यो एक ऐतिहासिक तथ्य हो। चार्ल्स फिन्नीको सेवकाईद्वारा परिवर्तन भएमध्ये करिब 80% विश्वासीहरू आफ्नो ख्रिस्टीय मात्रा यात्रामा परमेश्वरप्रति सदा विश्वासयोग्य रहिरहे। इतिहासका अन्य महान जागृतिमा परिवर्तन भएकाहरूमध्ये 50% पनि परमेश्वरको वचनमा विश्वासयोग्य रहेका छैनन्। परमेश्वरको सेवकाईमा तपाईँको सफलताको रहस्य के हो भनेर सोधिएको प्रश्नको जवाबमा उनले भने, यसको रहस्य प्रार्थना हो। म प्रत्येक बिहान 4 बजे उठेर 8 बजेसम्म प्रार्थना गर्ने गर्छु। मैले प्रार्थनामा केही यस्ता अनुभवहरू पाएको छु, तिनीहरूले मलाई सचेत बनाउँछन्। कहिलेकाहीँ म आफैलाई यसो भनिरहेको पाउँछु। प्रभु, हामी यहाँ जागृति ल्याउनेछौँ भन्ने तपाईँलाई लाग्दैन? लाग्छ र? अनि त्यसपछि म आफैलाई पवित्र शास्त्रका पदहरू एकपछि अर्को गर्दै दाबी गर्दै प्रार्थना गरिरहेको पाउँछु। परमेश्वरलाई आफ्ना प्रतिज्ञाहरूको स्मरण गराइरहेको पाउँछु। चार्ल्स फिन्नीले जागृतिका लागि गरेको प्रार्थना सम्बन्धी पुस्तक पढिरहँदा मैले यो थाहा पाएँ, यशायाको पुस्तकमा परमेश्वरले हामीलाई दिनुभएको वचन पालना फिन्नीले गरिरहेका थिए। यशायाको पुस्तक 43 अध्याय त्यसको 26 पद यहाँ यस्तो लेखेको छ, यो मेरो निम्ति बितेको कुराको पूर्ण विलोकन गर, हामी आपसमा यी कुरा छलफल गरौँ, त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। हेर्नुहोस्, आफूले प्रचार गर्न लागेको सहरमा जागृति आओस् भन्ने हेतुले चार्ल्स फिन्नीले परमेश्वरको वचनको प्रतिज्ञामा आधारित भएर आफ्नो बिन्ती पेश गरिरहे। परमेश्वरले आफ्नो वचनमा गर्नुभएका प्रतिज्ञाहरू उनी उहाँलाई सम्झाइरहन्थे। उनी वचनअनुसार जागृतिका निम्ति प्रार्थना गरिरहन्थे। मानिसहरू परमेश्वरको राज्यमा आउन् भनेर प्रार्थना गर्थे। चार्ल्स फिन्नीले भूत आत्माहरूको गढलाई तोडे, शैतान विरुद्ध प्रार्थना गरे वा सहरमाथि रहेका दुष्ट आत्मा विरुद्ध लडाईँ गरे भनी कहीँ पनि उल्लेख गरिएको पाइँदैन। यद्यपि उनले प्रचार गर्दा पुरा सहरले नै उद्धार पाउँथ्यो। चार्ल्स फिन्नीले आफैलाई प्रार्थनामा मद्दत गर्ने फादर न्यास नामक परमेश्वरका एकजना सेवकका विषयमा चर्चा गरेका छन्। कहिलेकाहीँ फादर न्यास फिन्नी भन्दा पनि फिन्नीले प्रचार गर्न गइरहेको अर्को सहरमा जान्थे अनि त्यहाँ वचनद्वारा जागृतिका निम्ति प्रार्थना गर्थे। एकपटक फिन्नी प्रचारका निम्ति एउटा सहरमा आए र आफ्नो प्रचार सभा सुरु गरे। त्यही बेला एउटी स्त्री उनी कहाँ आइन् र भनिन्, एक हप्ता अघि फादर न्यासले हाम्रो घरमा एउटा कोठा भाडामा लिनुभयो। 3 दिनपछि उहाँ आफ्नो कोठाभन्दा बाहिर किन निस्कनुहुन्न भनेर म सोच्न थालेँ। त्यसैले म उहाँको ढोकानिर गएँ र चिहाएँ। उहाँ गिडगिडाउँदै प्रार्थना गरिरहनु भएको थियो। फिन्नीले जवाब दिए, फादर न्यासको विषयमा चिन्ता नलिनुहोस्, उहाँलाई एक्लै छोडिदिनुहोस्। हराएका आत्माहरूका निम्ति अन्तर्विन्ती गर्ने ठूलो बोझ उहाँको हृदयमा छ। हेर्नुहोस्, फादर न्यासको चार्ल्स फिन्नीले प्रचार गर्न गइरहेको सहरमाथि रहेका भूतात्माका गढहरू तोडिरहेका थिएनन् वा दुष्ट आत्माहरू विरुद्ध लडाईँ गरिरहेका थिएनन्। उनले रोमी 8 अध्यायको 26 पद अनुसार प्रार्थना गरिरहेका थिए। पवित्र आत्माको उत्प्रेरणाद्वारा स्वाभाविक भाषामा प्रकट नहुन नसक्ने भाषा गिडगिडाउँदै उनी प्रार्थना गरिरहेका थिए। यद्यपि हामीले यो जान्नु आवश्यक छ, पवित्र आत्माले कुनै व्यक्तिलाई एकान्तको प्रार्थनामा अगुवाई गर्न सक्नुहुन्छ। यस्तो प्रार्थना सामूहिक वातावरणमा उपयुक्त हुन सक्छ। उदाहरणका लागि यदि कुनै मानिस मण्डलीको भुइँमा घोप्टो परेर अचानक गिडगिडाउँदै प्रार्थना गर्न लाग्यो भने धेरै मानिसहरूले नबुझ्न सक्छन्। विशेष गरी मण्डलीमा उपस्थित गैर विश्वासीहरूले नबुझ्न सक्छन्। तर वचनअनुसार गरिएको प्रार्थनाले मानिसहरूको हृदयको जमिन तयार गर्छ ताकि उक्त जमिनमा वचन रोपियोस् र त्यसले उनीहरूको जीवनमा अनन्त फल फलाउन सकोस्। यो सहर तथा राष्ट्रहरू परिवर्तन गर्ने बाइबलीय तरिका हो। प्रभु येशूले पहिल्यै पराजित गरिसक्नु भएको अनि सहर तथा राष्ट्रहरूमाथि गढ बनाएर बसेको शैतानका दूतगण विरुद्ध लडाईँ गर्ने खोजेर समय बर्बाद गर्नु सरह तथा राष्ट्रहरू परिवर्तन गर्ने तरिका होइन। चार्ल्स फिन्नीको सेवकाईद्वारा हजारौं आत्माहरू परमेश्वरको राज्यमा आएका छन्। फिन्नीले हराएका मानिसहरूका लागि प्रार्थना गरे अनि वचन प्रचार गरेर पृथ्वीको अमूल्य बाली कटनी गर्ने महान काम हासिल गरे। म तपाईँलाई परमेश्वरकी एक सेविकाको विषयमा बताउन चाहन्छु, जसले प्रार्थनाद्वारा कैयौँ मानिसहरूलाई अन्धकारको राज्यबाट छुटकारा दिलाइन्। हामी उनलाई आमा हावर्ड भनेर चिन्छौँ र उनी प्रार्थनाको एक बलियो योद्धा थिइन्। जब आमा हावर्ड औषधि वर्षौँ अघि टेक्सास राज्यमा आइन्, त्यो पुरा क्षेत्रमा एउटा पनि पूर्ण सुसमाचारीय मण्डली थिएन। तर प्रभुले उनको हृदयमा त्यस क्षेत्रका प्रत्येक सहरमा पूर्ण सुसमाचारीय मण्डली खोलियोस् भनी प्रार्थना गर्ने बोझ हालिदिनुभयो। अन्त आमा हार्डले एकपटकमा एउटा सहर गर्दै प्रार्थना गर्न सुरु गरिन्। त्यस सहरमा एउटा पूर्ण सुसमाचारीय मण्डली स्थापना नभइन्जेल निरन्तर प्रार्थना गरिरहन्। उनी हरेक दिन बिहान 10 बजेदेखि मध्याह्नसम्म प्रार्थना गर्ने गर्थिन्। त्यसपछि बेलुकीको खाना खाएर उनी पूर्ण प्रार्थनामा मध्यरात वा सोभन्दा लामो समयसम्म लागिरहन्थिन्। पवित्र आत्माको अगुवाई अनुसार उनी प्रार्थनामा लागिरहन्थिन्। आफ्नो प्रार्थनामा आमा हार्डले शैतानका गढहरू तोड्ने खोजिरहेकी थिएनन् वा शैतान विरुद्ध लडाईँ गर्न खोजिरहेकी थिएनन्। शैतानले के गरिरहेको छ र के गर्दैछ, के गरिरहेको छैन भन्ने विषयमा उनको प्रार्थना आधारित हुँदैन थियो। फादर न्यास जस्तै पवित्र आत्माको प्रेरणाद्वारा आत्माद्वारा बाँचुन् भनी, आत्माहरू बाँचुन् भनी उनी निरन्तर प्रार्थना गरिरहन्थिन्। उनी शैतान विरुद्ध चिच्याउँदै, तर निश्चय नै यसरी उनले शैतानको राज्यलाई ठुलो नोक्सानी पुर्याइरहेकी थिइन्। उनले परमेश्वरसँग बातचित गरिरहेकी थिइन् र उहाँको राज्यमा मानिसहरू आउन् भनेर निवेदन पेश गरिरहेकी थिइन्। टेक्स क्षेत्रको प्रत्येक सहर तथा ग्रामीण क्षेत्रमा मण्डली स्थापना गर्ने कार्यमा आमा हार्ट जिम्मेवारी थिइन्। परमेश्वरका निम्ति सहरहरू जित्नका लागि बाइबल अनुसारको प्रार्थना र निरन्तरको अन्तर्विन्तीद्वारा कसरी अघि बढ्ने भन्ने कुरा एक अनुकरणात्मक उदाहरण थिइन् आमा हार्ट। म तँलाई यो सहर दिनेछु। पवित्र आत्माको सामर्थ्य र अभिषेकद्वारा गरिएको बाइबलीय प्रार्थना तथा अन्तर्विन्तीले परमेश्वरको राज्यका लागि सहर तथा राष्ट्रहरूलाई परिवर्तन गर्न मद्दत गर्छ। म तपाईँलाई यसको उदाहरण दिन्छु। एकपटक म एउटा मण्डलीमा प्रचार गरिरहेको थिएँ र वचनको मध्य समयमा सम्पूर्ण मण्डली सभामा प्रार्थनाको आत्मा छायो र सम्पूर्ण मण्डलीले घुँडा टेकेर प्रार्थना गर्न थाल्यो। पवित्र आत्मामा जो अदृश्य हुनुहुन्थ्यो उहाँले सभाको निर्देशन गरिरहनु भएको थियो अनि हामी सबैले केही समय प्रार्थनामा बितायौँ। प्रार्थनाको त्यो समयको अन्त्यमा प्रभुले मलाई भन्नुभयो, यी मानिसहरूलाई भन्, यदि तिनीहरू अन्तर्विन्ती गर्छन् र आफ्नो सहरका हराएका मानिसहरूका लागि प्रार्थना गर्छन् भने म यिनीहरूलाई यो सहर दिनेछु, म तिनीहरूलाई यो सहर दिनेछु, तर तिनीहरूले यसलाई अधिकार गर्नुपर्नेछ वा स्वीकार गर्नुपर्नेछ। अन्तर्विन्तीको प्रार्थना र हराएका आत्माहरूप्रतिको करुणाद्वारा उनीहरूले यसलाई हात पार्न सक्नेछन्। हेर्नुहोस्, हामी अरू मानिसहरूका लागि हाम्रो समाजको प्रार्थनाद्वारा अन्तर्विन्ती गर्न सक्छौँ, जसरी चार्ल्स फिन्नीले परमेश्वरको वचनको प्रतिज्ञाको यो प्रयोग गर्दै आफ्नो बिन्ती निवेदन परमेश्वर कहाँ पेश गरे। तर हर अवस्थामा हामीले कसरी वा के प्रार्थना गर्नुपर्ने हो सो हामीलाई थाहा हुँदैन। त्यसकारण पवित्र आत्माको अगुवाईमा र पकड अनुसार प्रार्थना गर्ने कुरामा हामी संवेदनशील हुनुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 14 पद र रोमी 8:26 पद अनुसार यसरी हराएका मानिसहरूका लागि प्रार्थना गर्नु परमेश्वरका लागि सहर तथा राष्ट्र जित्ने बाइबलीय तरिका हो। सहर जित्नका लागि तपाईँले मानिसहरूलाई जित्नै पर्छ। परमेश्वरका लागि कुनै सहर जित्नुको अर्थ त्यस सहरको परमेश्वरका लागि कुनै सहर जित्नुको अर्थ त्यस सहरको प्रत्येक व्यक्तिले उद्धार पाउँछ भन्ने होइन, किनभने मानिसहरूसँग स्वतन्त्र इच्छा छ। तर प्रार्थना र अन्तर्विन्तीले परमेश्वरप्रति समर्पित हुन र उद्धार पाउने इच्छा राख्न परमेश्वरलाई सहज बनाउँछ। हराएकाहरूप्रतिको विश्वासको प्रार्थनाको फलस्वरूप धेरै मानिसहरू परमेश्वरको राज्यमा आउँछन्। वास्तवमा 2 वर्षपछि जब म त्यो सहर गएँ, त्यो मण्डली त्यस सहरको सबैभन्दा ठुलो मण्डली थियो अनि कैयौँ आत्माहरू अन्धकारको राज्यबाट निकालिएर ज्योतिको राज्यमा सारिएका थिए। अनि त्यो मण्डलीका विश्वासीहरूले कहिल्यै शैतानको गढ तोड्ने प्रयास गरेनन्। उनीहरू त परमेश्वरको वचन र पवित्र आत्माको अगुवाईमा आधारित प्रार्थनामा लागिरहे।